अगाडि सबैले ठिक्क पार्छ तर पछाडि सबैले दिक्क पार्छ। त्यसले विचार गर्नु मेरा आमा बाबा, आफूसँग हात पाखुरा बलियो छ भने, आफूसँग केही छ भने बल्ल त्यसले मान्ने हो, अर्कालाई मान्ने हो। आफूसँग जुन दिन केही हुँदैन कसैले मान्नेवाला छैन। हेर्नुहोस्, त्यही भएर कहिले पनि दिन लागेको र ऋण लागेको कसैलाई नभन्नु अरे कि आफ्नो श्रीमानलाई पनि नभन्नु, आफ्नो धर्मपत्नीलाई पनि नभन्नु, आफ्नो आफन्तलाई त झन् छिमेकीलाई त भन्ने हुँदैन। तर दिन लागेको र ऋण लागेको कहिले नसुनाउनु होला, अर्कालाई कहिल्यै पनि साथ पाइँदैन। ए यसको त यस्तो भयो, यस्तो भएको छ, बाटोमा हिँड्दा पनि मुन्टो बटारेर हिँडिदिन्छ। हिजोसम्म नमस्ते गर्दै आउने आज वास्ता गर्दैन। एकै दिन, एक दिन के भन्ने, एकै घन्टामा फरक पर्छ। यहाँहरूले अनुभव गर्नुभयो होला। ऋण लाग्यो भने त झन् पताउँदै कसैले पताउँदैन। त्यही भएर विचार गर्नु होला, आफूसँग छ भने। त्यही भएर पहिले आफ्नो लागि सासोस्, आफ्नो लागि राख्नुहोस्, समाजलाई योगदान। आफ्ना मान्छे मरेर जाँदा कमसेकम दुई चार हजार, हजार पाँच सय मलामी त कमाउनु पर्यो। मर्दाखेरि लास पनि उठाउने हुने हो कि होइन, त्यति लास उठाउने मान्छेसम्म राखेर मर्नुपर्छ। एक दिन समाजले शोक मनाओस्, एक दिन इष्टमित्रले आँखाबाट आँसु झार्न सक्नुभयो, त्यो मूर्ति मूर्ति समान हो। नभए अहिले हात्ती मऱ्यो भने बरु त्यो महँगो हुन्छ, छालादेखि दारादेखि बङ्गरादेखि जुर्रोदेखि के के पुच्छरसम्म हात्तीको काम लाग्छ। मान्छेको त के गर्ने, दाँत पहिले झरेको हुन्छ, हड्डी के काम गर्ने हो त्यो, छाला काम लाग्दैन, मर्न पाएको छैन झिङ्गा बस्न सुरु हुन्छ। त्यस्तो अवस्था छ हाम्रो मान्छेको दुर्दशा। बरु हात्तीको मूल्य धेरै छ। तसर्थ आफ्नो स्वरूप एक दिन अघि पछि सबै जाने हो, चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे भुसुना होस्, चाहे मै हुँ भन्ने होस्, सबैको स्थिति त्यही नै हुन्छ। त्यही भएर कसैले घमण्ड गरौँ, कसैले अहङ्कार नगरौँ। भोलि हो कि बेलुका हो कि पर्सि हो कि कसरी जान परेको छ केही पत्तो छैन। जान त सबैको हुन्छ, तर पालै पालो, कोही अलि छिटो जाला। त्यही भएर कसैलाई बच्चा पनि भन्दैन, बुढो पनि भन्दैन, भर्खरको विवाह गरेको पनि भन्दैन, भर्खर मोटरसाइकल किने पनि भन्दैन, भर्खर कति राम्रो पनि भन्दैन, कति राम्री पनि भन्दैन, भर्खरै विदेशबाट आएको पनि भन्दैन, भर्खर कमाउन लागे पनि भन्दैन। कालले भर्खर पढ्दै गरेको, भर्खरै यो ठुलो सानो कतिखेर उसले झम्टन्छ, झम्टेपछि बलशालीको अगाडि कमजोरको केही काम छैन। तसर्थ यो कुरालाई हामीले बुझ्नु पर्यो। भागवतले यही सिकाउँछ, धर्मले यही सिकाउँछ, हाँसेर बिताऊ, नाचेर बिताऊ, बाँचेर देखाऊ, बाँचुन्जेल केही गर। अन्यथा यति सुन्दर यो संसार, यो पृथ्वी छोडेर जाँदा मर्न जस्तो दुःख यो संसारमा केही छैन। भक्त सज्जनहरू, आइसियुमा बसेका मान्छेले पनि अब मरिहाल्छ कि जस्तोले पनि उसले अझै बाँच्छु कि भनेर प्रयत्न गर्छ, बाँच्नको लागि हर प्रयास गर्छ मान्छेले। तर जब दिन आउँछ, चाहे उसले लाखौँ प्रयत्न गरोस्, कतिलाई चाहेर पनि मर्न चाहेर पनि काल आउँदैन, कतिलाई चाहिँ नचाहेर पनि काल आइदिन्छ। यो संसार यस्तो छ, मान्छेले चाहेको हुने भए सबै कुरा। तर हामी छोटो जीवन हेर्नुहोस् त, 100 वर्षको आयु भन्छन् कि, अब म सकाउँछु। 100 वर्षको आयु रे मान्छेको, सत्ययुगमा 1 लाख वर्षको, त्रेतामा 10,000 वर्ष, एउटा जिरो घट्यो, अनि द्वापरमा आएर अर्को जिरो घट्यो, 1000 वर्षको आयु भयो। अनि आएर कलियुगमा मान्छेको हजारमा पनि एउटा जिरो घटेपछि 100 वर्षको भयो। 100 वर्षमा पनि 20 वर्ष बाल्यकाल छुट्याउँ, 20 वर्ष बुढेसकाल छुट्याउँ, कति वर्ष बाँकी रह्यो? 60 वर्ष। अब 60 वर्षमा अझ त्यसमा भन्दा पनि 100 वर्षमा 50 वर्ष दिन हुन्छ, 50 वर्ष रात हुन्छ। अब राति त सुतेरै बिताउने, यो 50 वर्ष मात्र छ आयु। 50 वर्षमा 20 वर्ष बाल्यकाल, 20 वर्ष बुढेसकाल गयो, त्यता 50 यता 40 जाँदा अब 10 वर्ष बाँकी रह्यो। अब दिउँसोमा पनि सुतेको हिसाब गर्ने भने कतिजना सुत्नुहुन्छ कुन? शनिबार सुतेको दिउँसोमा सुतेको हिसाब गर्ने भने कति दिन हामी बाँच्छौँ होला, कतिले पढ्ने, कहिले विवाह गर्ने, कहिले छोरछोरी जन्माउने, कहिले तिनीहरूलाई हुर्काउने, बिहान र बेलुका तिनीहरूको ओरी र पछि लाग्दाखेरि आफ्नो जिन्दगी पनि बर्बाद, गर्नु पनि केही छैन, राख्नु पनि केही छैन। त्यसमा न जस पनि पाइन्न। फेरि यो संसारमा कसैले जस दिनेवाला छैन। कसैले श्रीमानले धर्मपत्नी प्यारो गर्छ भने आफ्नो फाइदा हुन्जेल मात्र हो, स्वार्थको लागि। अनि श्रीमतीले प्यारो गर्छन् भने पनि त्यही आफ्नो, त्यही भएर भन्छ कि शास्त्रमा श्रीमतीको परीक्षा, धर्मपत्नीको परीक्षा श्रीमानसँग पैसा सकिँदाखेरि, कमजोर हुँदाखेरि, श्रीमान कमजोर हुँदाखेरि परीक्षा लिन सकिन्छ अरे श्रीमतीको। अनि श्रीमानको परीक्षा लिनु छ भने धर्मपत्नी काम गर्न नसक्ने हुँदा, बिरामी हुँदाखेरि, श्रीमती बिरामी भइन् भने हेरचाह पनि नगर्ने, रिसाउने, झोक्किने, कराउने, गाली गर्ने, के भयो भने कस्तो रहेछ यसको माया भन्ने बिरामी हुँदा चाल पाइन्छ। सबै तडक भडक हुँदाखेरि, सबै चिटिक्क पर्दाखेरि सबै कुरा मात्र माया गर्छन् कि बिरामी हुँदा दुःख पर्दा पनि रुँदा पनि आँसु पुछिदिने हुन्छन् श्रीमान। त्यो बेला मेरो श्रीमान कस्तो छ पत्ता लाग्छ। दाजुभाइको सम्बन्ध कस्तो छ, कस्तो रहेछ दाइ भाइ भन्ने अंशमण्डा गर्दाखेरि थाहा हुन्छ। सन्तानको परीक्षा बुढेसकालमा थाहा हुन्छ। छोरोको परीक्षा, मेरो छोरो कस्तो रहेछ, बाबुआमालाई मान्ने कस्तो रहेछ भनेर थाहा पाउनलाई बुहारी ल्याएपछि थाहा पाइन्छ छोरोको स्थिति। उतै बुहारी पक्ष हुन्छ कि यता पनि हुन्छ कि मिलाएर राख्छ। बुहारी ल्याएपछि अर्को कोठा खोज्न थाल्ने, अर्को बारी खोज्न थाल्ने, अर्को घर खोज्न थाल्ने, अथवा चाहिँ छुट्टिन खोज्ने। त्यो भएपछि बल्ल छोराको थाहा। छोरीको परीक्षा पराई घर जाने बेलामा थाहा हुन्छ अरे कि। अघिसम्म हिजो बेलुकासम्म यता बाउ, यता आमा, यता दाई भने कि जब विवाह चाहिँ श्रीमानतिर यताको सबै लिएर जान खोज्छिन्। उता अर्का बाबुआमा भए, उता श्रीमान अर्कै भए, यताको पनि उतै लान पाए हुन्थ्यो। दाइजो पनि अलि धेरै दिए हुन्थ्यो, धन पनि अलि धेरै दिए हुन्थ्यो। एकै घन्टामा हिजो अस्ति कोही नदेखेको केटा छ भने आज बिहे भएपछि सबै यताको भरि सबै त्यता सर्छ। एकछिनमा विचार गर्नुहोस्। त्यही भएर आफ्नो अनुकूल यो संसारमा सबैले आफ्नो मात्र दुनो सजाउने हो। आफू अनुकूल भएन भने यो संसारमा कोही आफ्नो हुनेवाला छैन। यो लेखेर राख्नुवाला आमा बुवाहरू, पण्डितजीले कुनै बेला एकजना बालु योगेश्वर भन्ने आएका थिए रिडीमा, यस्तो भनेका थिए, हेर रहेछ भनेर कुरा गर्नुलाई गाउँघरमा खेतीपाती घाँस दाउरा गर्दाखेरि यो हुन्छ। हेर्नुहोस्, बहिनीको परीक्षा जवानीमा थाहा हुन्छ अरे, उसको बैंस आएपछि। यसको त हेर बैंस आएर भन्ने चलन छ। बहिनीको परीक्षा कस्ती चाहिँ बहिनी भनेपछि बैंस आएपछि थाहा। त्यही भएर विचार गर्नु है आमा बाबाहरू, हजुरले जति गर्नुहुन्छ अर्काको लागि, कलियुगमा अर्काको भलो गरेर कहिल्यै पनि अर्कालाई खुवाएर अर्कालाई लाउन दिएर दुई चार पैसा दिएर आफ्नो बनाउन सकिन्न कहिल्यै पनि। खाउन्जेल लाउन्जेल यति मात्र आफ्नो बनाउन सक्छ, लाखौँमा एकजना पनि पाउन मुस्किल छ। तसैले जसरी हुन्छ जीवनलाई उमङ्गका साथ मस्तका साथ हाँसेर बिताउनुहोस्, आफू खुसी हुनुहोस्, आनन्द लिनुहोस्, त्यसैमै काफी हुन्छ। अर्कालाई म यो गर्छु भनेर कहिल्यै पनि त्यो व्यक्तिलाई खुसी पार्न नै सकिन्न। जुन दिन खुसी पार्न सकिन्न त्यसै दिन त्यही दुश्मन बन्नेछ। यो मैले देखेको छु, यो मैले भोगेको छु, यो मैले सारा यो शास्त्रले त्यही भन्छ। यति अलिकति सधैँ हजुरले एक वर्ष गर्नुहोस्, तर एक दिन गर्न नसक्नु, 100वटा मध्ये 99वटा गरिदिनुहोस्, उसको लागि भलो गर्नुहोस्। एक दिन अथवा एक क्षण हजुरले गर्न सक्नु भएन भने त्यो 99 गुण उसले बिर्सिदिन्छ कि।
अहिलेको मनुष्यको स्वभाव यस्तो छ, यो विचार गर्नुपर्छ। यसलाई विचार गरिएन भने साँच्चीकै हामी खाडलमा पर्छौँ। विचार गर्नुपर्छ। विवाह गर्छ श्रीमानले, छोरी अथवा कसैले ल्याउँछन्, पहिलो वर्ष त बहुत माया गर्छ, आहा अगाडि खाल्डो छ भने कहीँ जाँदाखेरि अथवा पुराणमा जाँदा होस्, कहीँ बजार जाँदा होस्, अरे मैया, अरे नानी बिस्तारै हिँड ल, अगाडि खाल्डो छ, लोटौली लडौली, यसो हात समाए जस्तो पनि गर्छ अरे। यस पहिलो वर्ष। दोस्रो वर्ष अलि चर्को स्वरमा, अरे बिस्तारै हिँड न, अगाडि खाल्डो छ, लड्लिस, त्यहाँ पुग्छ। अघिसम्म लडाउली थियो यो संसार, अघिल्लो वर्ष लडाउली थियो, अब लड्लिस। अनि तेस्रो वर्ष लागेपछि अगाडि खाल्डो छ, हेरेर हिँडे पनि हुन्थ्यो नि, कति मेरो टाउको खाएको हो, मासु खान्छ क्या मेरो, अगाडि खाल्डो अलि हिँडे हेरेर हिँडे नि हुन्थ्यो नि, छै आँखा छैन सुन्दिनेस्, त्यहाँ पुग्छ तेस्रो वर्ष। हेर्नुहोस् श्री राधाकृष्ण भगवानको हो।
जय हो।
अनि चौथो वर्षमा अनि अरे यताबाट मरे पनि हुन्थ्यो नि त, यता खाल्डो छ, कतिचोटि भनौँ भने ए भगवान् दैवले कस्तो यो आइमाईलाई। अनि हो, अनि पाँचौँ वर्ष लाग्छ। पाँचौँ वर्ष लागेपछि अगाडि खाल्डो छ भने अरे आँखा देख्दिनँ, तेरो आँखा अन्ध छ, कान पनि फुट्या छ, मरे पनि हुन्थ्यो नि, ल आइज यो खाडलमा हालिदिन्छु भन्छ अरे के। श्री राधाकृष्ण भगवानको साम्ब सदा भोले भगवान
जय हो।